कार्यालयहरूमा कसले गाडी प्रयोग गरेका छ, सहसचिव या कसले प्रयोग गर्न नहुनेले गरेका छ, फलानु व्यक्तिबाट गाडी खिचियो, फलानु व्यक्तिबाट गाडी खिचियो भनेर निकै हल्लीखल्ली गरेको हामीले सुन्यौँ होइन। त्यो पनि मितव्ययिताको आवरणमा गरिएको हल्ला थियो। अनि अहिले यत्रो रकम खर्च गरेर अनि नेपालले सबै सवारी साधनहरू किन्नुपर्ने, अनि यो के कुन कुन खर्च घटाएको कुरा भयो त? सरकारको आफ्नै घोषणा, आफ्नै नीति, आफैले जनताको अगाडि भनेको कुरासँग यो बात छ। हेर्नुहोस्, यस्तो कुराले के गर्छ त भने सुशासन होइन, कम खर्च गर्ने होइन, व्यथिति, मनपरी तन्त्र र अरूको लागि चाहिँ सुशासन, पारदर्शिता, भ्रष्टाचार नियन्त्रणका गफ दिने, आफू चाहिँ जे भनेको छ ठिक त्यसको विपरीत काम गर्ने यस्तो चरित्रले हाम्रो राज्य, हाम्रो देशले ठुलो क्षति बेहोर्नुपर्ने हुन्छ। जनताले आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै दुई तिहाई दिएको छ। हेर्नुहोस् त, दुई तिहाईले कुनै राजनीतिक स्थायित्व ल्याउँछ? त्यसले यस्तै व्यवहार गर्यो भने यसले कुनै सकारात्मक परिणाम ल्याउँछ? हाम्रो देशमा आज जुन युवा पङ्क्ति धमाधम देश छोडेर पलायन भइरहेको छ, यसलाई रोकेर जान्छ भन्ने कुरा पत्याउन सकिँदैन।
अनि एउटा कुरा अपट्यारो के छ भने अहिले ल ठिक छ, सवारी साधन चाहिन्छ होइन, सरकारलाई सवारी साधन चाहिन्छ, दैनिक व्यवस्थापनका लागि, कार्य सम्पादनका लागि चाहिन्छ, तर 3-3 अर्बको सवारी साधन किन्ने बेला हो त यो भन्ने खालको निकै ठुलो प्रश्न आएको छ क्या। पछिल्लो प्रश्न, सुकुम्बासीहरू होल्डिङ सेन्टरबाट निकालिँदैछन्, आज सुकुम्बासीहरूको रुवावासी हुँदैछ होइन।
मैले
वास्तविक सुकुम्बासी हुन् नि त होल्डिङ सेन्टरमा बसेकाहरू त, उनीहरूको त जमिन छैन, जग्गा छैन, कतै पनि केही पनि छैन होइन। भएकाहरू त हुकुमबासीहरू त भागिसके। अब सुकुम्बासीहरूलाई रुवाएर चाहिँ जुन किसिमका कामहरू भइरहेका छन् यसले कहाँ पुर्याउँदैछ देश र समाजलाई?
तपाईँलाई अघि नै प्रश्न भने, सरकारले सबभन्दा पहिले आफ्नो भूगोल सीमाको रक्षा गर्ने, जनताको सुरक्षा गर्नु राज्यको न्यूनतम दायित्वभित्र पर्छ। लिपुलेक, लिम्पियाधुरा, कालापानी सुस्तामा देखिहाल्नुभयो, सुस्तामा राष्ट्रसभाका सभापति र परराष्ट्र मन्त्रीजीले भारत भ्रमण गर्नुभयो, त्यसमाथि भारतीय फौजले त्यहाँ प्रवेश गर्यो। आज सुस्ताका बासिन्दा, मैले सञ्चार माध्यममा हिजो मात्रै सुनेको हेरेको, प्रधानमन्त्रीको नेपालले भारतको धेरै जग्गा मिचेको छ भन्ने अभिव्यक्तिपछि सुस्तामा हामी धेरै दुःख पाउन थाल्यौँ भनेर त्यहाँका जनता भनिरहेका छन्। एकातर्फ त्यो सीमाको सुरक्षामा पैसा खर्च गर्नुपर्ने नि बरु एक। दोस्रो, अहिले तपाईँले भर्खरै भन्नुभयो जनताको सुरक्षाको सन्दर्भमा, एकातिर त देशमा जनता के युवाहरूले देश छोडेर यहाँ जनशक्तिको अभाव हुँदैछ। हेर्नुहोस्, अहिले खेतीपाती गर्ने ठाउँमा जनशक्ति भएन, निर्माण कार्यमा जनशक्ति भएन भने देशको अर्थतन्त्रमाथि उकासिन्छ। एकातिर त्यस्तो अवस्था छ। सुकुम्बासी भनेर जो व्यक्तिहरू बसेका थिए त्यहाँ छानबिन गर्ने, जो वास्तविक सुकुम्बासी हो उनीहरूको पुनर्स्थापना गर्ने, अव्यवस्थित बसोबास छन् भने उनीहरूलाई व्यवस्थित बसोबास गराउने त सरकारको कर्तव्य हो नि। अनि त्यसको छानबिनहरू नगर्ने, आश्रयस्थलमा बसेकाहरूलाई यतै तिमी छोडेर जाऊ, बर्खाको समय कहाँ छोडेर जान्छन्? अनि अर्कोतर्फ 3 अरबका सवारी साधन किन्ने, अनि आफ्नो जनताहरू जो यदि उनीहरू सुकुम्बासी हुन् भने त्यो त सरकारले ल्याउनु पर्यो तथ्य तथ्याङ्क। अहिलेसम्मको आश्रयस्थलमा उनीहरूको बिचल्ली हेर्दा थुप्रै मानिसहरू सुकुम्बासी नै हुन् कि जस्तो देखिन्छ। अनि उनीहरूलाई बिचल्ली पारेर तिमीहरू जतासुकै जाऊ भन्ने, हेर्नुहोस्, यो त न नेपालको संविधान, कानुन, हाम्रो सामाजिक मर्यादा, सामान्य सभ्यता अनुरूप पनि छैन यो।